अर्ब 60 अरब रुपियाँ लगानी भएको र 5 लाख व्यक्तिलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ रोजगारी प्रदान गरिरहेको व्यवसाय आज धराशायी अवस्थामा पुगिरहेको छ। आत्मनिर्भर रहेको यो व्यवसाय खुल्ला सिमानाबाट चाहिँ अवैध रूपमा चोरी तस्करीको कारणले नै धराशायी अवस्थामा पुगेको छ। जिउँदो कुखुरा, चल्ला, तयारी मासु चाहिँ निर्बाध रूपमा चाहिँ चोरी तस्करी भइरहेकोले गर्दाखेरि आज हाम्रो व्यवसाय धराशायी अवस्थामा पुगेको छ। यस व्यवसायको स्थायित्वको लागि म चाहिँ यहाँ माननीय मन्त्रीज्यू र श्रीमान सचिवज्यू र महानिर्देशकज्यू पनि हुनुहुन्छ। म उहाँहरूको समक्ष चाहिँ यो एउटा अनुरोध गर्न चाहन्छु कि नेपालका सरकारी विद्यालयहरूमा जुन हामीले खाजाको रूपमा दिँदै आएका छौँ, त्यसको चाहिँ अलावा खाजाको रूपमा दिइने खाद्यान्नहरूमा अनिवार्य रूपमा चाहिँ सरल सुलभ रूपमा प्राप्त गर्न सकिने कुखुराको मासु र अन्डाको व्यवस्था गरिदिनु हुन म जोरदार माग गर्दछु। हाम्रो यो व्यवसाय आत्मनिर्भर भए तापनि दाना बनाउन आवश्यक पर्ने मुख्य कच्चा पदार्थहरू भटमासको पिना र मकै हामीले चाहिँ विदेशबाट आयात गर्नुपर्ने हुन्छ। ठुलो रकम झन्डै 35 अरब बराबरको चाहिँ हामीले आयात गरिरहेको अवस्था छ। यस्तो कच्चा पदार्थहरू नेपालमा नै हामीले चाहिँ उत्पादन गर्न सकेमा हाम्रो उत्पादन लागत अन्डा र कुखुराको मासु अझ हामीले चाहिँ सस्तो रूपमा आम उपभोक्ताको चाहिँ अगाडि हामीले उपलब्ध गराउन सक्छौँ। र जुन मकै भटमासको पिना चाहिँ हामीले नेपालमै उत्पादन गर्न सक्यौँ भने हाम्रो विदेशमा जाने जुन पुँजी पनि रोकिन जान्छ भन्दै मैले चाहिँ यस चौथो कार्यक्रममा चाहिँ जुन सहभागिता दोस्रो, तेस्रो र चौथो कार्यक्रममा जुन सहभागिता भएको छ र यहाँ हामी सहभागीहरूलाई पनि हामीले कुखुराको मासु, अन्डा जुन वितरण गरिरहेका छौँ। अब अर्को सालमा अझ चाहिँ पाँचौँ संस्करण आइपुग्दाखेरि योभन्दा पनि हामीले व्यवस्थित रूपमा चाहिँ वितरण गर्ने चाहिँ मैले यहाँहरू समक्ष राख्न चाहेँ। र अन्त्यमा पुनः एकपटक यस गरिमामय राइट टु प्रोटिन राउन्ड कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिन पाल्नु भएकोमा प्रमुख अतिथिहरू, विशिष्ट अतिथिज्यूहरू, सुरक्षाकर्मी तथा पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्णमा नेपाल दाना उद्योग सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस्ता किसिमका जनचेतनामूलक कार्यक्रमहरूका लागि नेपाल दाना उद्योग सङ्घले सधैँ साथ र सहयोग दिनेछ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
राष्ट्र निर्माणका आधार एवं अमूल्य सम्पत्तिका रूपमा रहेका नागरिकहरूलाई स्वस्थ राखी राष्ट्रिय प्रतिष्ठा अभिवृद्धि एवं राष्ट्रिय एकता कायम, खाद्य सुरक्षाको हक सुनिश्चित र दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न प्रोटिनजन्य पदार्थमा पहुँच बढाउनका लागि जनचेतना फैलाउने उद्देश्यले करिब 7,000देखि 10,000 जना सहभागी रहेको सहभागिता र पुरस्कार राशिका हिसाबमा नेपालकै सबभन्दा ठुलो प्रतियोगिता आयोजना गरेकोमा आयोजकलाई हार्दिक बधाई प्रकट गर्न चाहन्छु र आगामी संस्करणको लागि समेत नेपाल सरकारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कार्यक्रमको समापन समारोहमा मलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्नुभएकोमा नेपाल भेटनरी एसोसिएसनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साहस, सृजनशीलता, सिक्ने क्षमता, उद्यमशीलता एवं उच्च आत्मविश्वासका कारण स्वस्थ, अनुशासित तथा सक्षम नागरिक राज्यका धरोहर र राष्ट्र निर्माणका प्रमुख आधार हुन्। नागरिकलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राखी राष्ट्रिय एकता कायम गरी विकासको अभियानमा अभिप्रेरित गर्दै एकजुट बनाउन खेलकुदको महत्त्वपूर्ण योगदान रहेको छ। हाम्रो दैनिकको खानपिनमा प्रोटिनजन्य खाद्य पदार्थहरू जस्तै दुध, माछा, मासु, अन्डा, गेडागुडी लगायतको हिस्सा कम हुनुको कारण सहज उपलब्धता नहुनु साथै जनचेतनाको कमीका कारण पनि हुन सक्छ। प्रोटिनमाथिको अधिकारको मर्मलाई आत्मसात गर्दै प्रोटिनजन्य पदार्थमा पहुँच बढाउनका लागि र प्रोटिनको सचेतना आम जनमानसमा पुर्याउन विशाल तथा ऐतिहासिक कार्यक्रम आयोजना गर्नुभएको छ। यो अत्यन्तै प्रशंसनीय, प्रशंसायोग्य कार्य हो। पशुजन्य पदार्थको उपलब्धतामा हामी करिब आत्मनिर्भर छौँ। यद्यपि हरेक नागरिकलाई प्रोटिनको सहज उपलब्धतालाई सुनिश्चितता र दिगो बनाउन नेपाल सरकार प्रतिबद्ध रहेको छ। पशुजन्य पदार्थहरूमा उत्पादन र उत्पादकत्व वृद्धि मात्र नभई यसको उपभोगमा समेत जोड दिन जरुरी देखिएको छ। आजको कार्यक्रमले प्रोटिनको उत्पादन सँगसँगै उपभोगमा समेत जनसचेतना अभिवृद्धि गर्छ भन्ने मैले विश्वास लिएको छु। पशुपन्छी तथा पोल्ट्रीजन्य उद्योगहरूले देशको अर्थतन्त्रमा पुर्याएको योगदानको कदर गर्दै यस क्षेत्रमा देखिएका हरेक समस्याहरूको समाधान गरी कृषि क्षेत्रको विकास मार्फत समृद्ध राष्ट्र निर्माण गर्न नेपाल सरकार र मन्त्रालय प्रतिबद्ध रहेको म यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। अन्त्यमा सम्पूर्ण विधामा सहभागी विजेता तथा सहभागीलाई हार्दिक बधाई ज्ञापन गर्दै कार्यक्रम आयोजकका साथै कार्यक्रम सम्पन्न गर्न सहयोग पुर्याउने सम्पूर्ण व्यक्ति तथा निकायलाई विशेष धन्यवाद दिँदै आगामी संस्करणको लागि समेत शुभकामना सहित मेरो आफ्नो भनाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
त्यो उत्साहवर्धक बनाउने सम्पूर्ण धावकहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज नेपाली समाजलाई एउटा दौड संस्कृति अर्थात् रनिङ कल्चरको रूपमा डेभलप गर्नका निमित्त महत्त्वपूर्ण योगदान पुर्याउनुहुने नेपाल भेटनरी एसोसिएसनलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको स्लोगन नै काफी छ, राइट टु प्रोटिन, जसले प्रोटिनको महत्त्वको विषयलाई एउटा क्यारी गरेको छ। त्योलाई सबै जनमानसलाई सुसूचित गर्ने एउटा अभियानको रूपमा यसले अगाडि बढाएको छ। नेपाली खेलकुदको जगतमा यसले आफ्नो छुट्टै पहिचान बनाउँदै यो चौथो संस्करणको एउटा भव्यतापूर्वक सफलतापूर्वक ढङ्गले आयोजना पनि गरेको छ। म यसका प्रथम, द्वितीय, तृतीय लगायत सम्पूर्ण सहभागी साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आगामी संस्करणमा हुने यो प्रतियोगितामा अझ थप तयारीका निमित्त, थप आफ्नो सफलताका निमित्त पनि आगामी दिनको लागि म शुभकामना दिन चाहन्छु। हामी सबैलाई वास्तवमा खास गरिकन पछिल्लो चरणमा व्यावसायिक क्षेत्रमा क्रियाशील रहनुहुने साथीहरूलाई खेलकुदसँग जोड्नका निमित्त सजिलो होस् भन्ने हिसाबले राष्ट्रिय खेलकुद परिषदको भर्खरै बसेको 118औँ बोर्ड बैठक, करिब 2 महिना अगाडि बसेको बैठकले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CSR बापतको पैसालाई यस्ता खेलकुद प्रतियोगिताहरूमा लगानी गर्नका लागि कानुनी बाटो खोल्नका निमित्त हामीले प्रस्ताव अगाडि बढाएका छौँ। त्यो प्रस्ताव हाम्रो मन्त्रालयमा पठाइसकेका छौँ। मलाई विश्वास आशा छ यो सँगै नेपाली निजी क्षेत्र विभिन्न खेलकुद प्रतियोगिताहरूमा प्रत्यक्ष रूपमा जोड्नका लागि उहाँहरूलाई निकै ठुलो बाटो, एउटा हाइवे खुल्ला हुनेछ र अझ थप खेलकुदका गतिविधिहरूलाई व्यापक बनाउन सकिनेछ। आज हाम्रो माझमा खास गरिकन नेपाली खेलकुदको केन्द्रको रूपमा रहेको दशरथ रङ्गशालाबाट यसको सदैव सञ्चालन हुँदै आइराखेको यो प्रतियोगितालाई आगामी दिनमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट सहजीकरण गरिदिने, यसको व्यवस्थापनका निमित्त आवश्यक सुविधाहरू हाम्रो आफ्नो तर्फबाट उपलब्ध गराउने कुरामा यहाँहरूसँग सदैव प्रतिबद्धता व्यक्त गर्दै म आयोजकलाई एकपटक फेरि पनि यो प्रतियोगिताका निमित्त धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा निरन्तरताको निमित्त शुभकामना व्यक्त गर्दै सम्पूर्ण सहभागी र यो आफ्ना खास गरिकन विभिन्न विधामा आफूलाई अब्बल साबित गर्न सफल हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई एकपटक पुनः हार्दिक बधाई ज्ञापन गर्दै मेरो आफ्नो भनाइ।